यो एचपिपिएल होल्ड गर्दा ठिक होला कि सेल गर्दा ठिक होला?
थाहा भएन हजुर यसको। थाहा भएन हजुर। अलिक छिटो छिटो माथि तल गर्नु न मोड साथीहरू।
देवेन सर नमस्ते।
नमस्ते हजुर।
सर, यो सिन्धु एक हप्ता 10 दिनदेखि एउटै रेन्ज अझ तलमाथि तलमाथि भइरहेछ, के हो भएको खासमा?
अब आजदेखि माथि नै हुन्छ होला। Let's see.
ए हस्।
मार्केट अलिक पोजिटिभ खोजिरहेको थियो, त्यो पाइसक्यो। सो आज रेन्ज पनि खोलेको छ नि सिन्धुको, तपाईँले हेर्नु 1100 कारोबार हुने सम्भावना छ, 100 रुपियाँ माथि भनेपछि राम्रै छ आज त है।
दाजु नमस्कार।
नमस्कार हजुर।
हजुर, डिएचपिएलको पालो कहिले आउँछ सर? बुन्नी।
डिएचपिएल दिव्येश्वरी हाइड्रो पावरको नेटवर्क नै माइनस छ। यदि हुनुहुन्छ भने बेचेर बाहिर निस्किनुहोस् कुनै बेला पनि। कारोबार बन्द भयो भने घाँडो पर्ला हजुरलाई
सर।
है।
सर, बिइडिसीमा नि हुनुहुन्छ तपाईँ?
छुइनँ म।
के होला सर आज बिइडिसी?
म छुइनँ, मलाई कसरी थाहा हुन्छ हजुर?
ए छैन भन्नुभयो, ए छु भने जस्तो सुनेको थिएँ।
जय सियाराम दाइ। दाइ, आज त सिन्धुको रिपोर्ट आएको छ सेकेन्ड क्वार्टरको।
हजुर आएको छ।
आजदेखि त्यसो भए उड्ने भयो दाइ, होइन सिन्धु?
हो, 17.5 रुपियाँ इपिएस आएको छ र प्लस एनपिएल पनि झरेर आएको छ। एनपिएल जुन 13-14%मा थियो त्यो 9%मा आएछ।
त्यसो भए आजदेखि त यो रेटमा किन्न पाइएन होइन दाइ?
हजुर।
हुन्छ दाइ, धन्यवाद दाइ।
बजार पनि फर्कियो, तपाईँको 10 अङ्क फर्किसक्यो।
थाइल्यान्डको 100 रुपियाँ कति रुपियाँ हुन्छ?
दिपेन्द्र सर नमस्कार। आज सपोर्टमा सिन्धु धेरैजनाले फ्यालेको छन् सर, केही पछि यसलाई माथि लान केही गाह्रो पर्दैन सर?
किन पर्छ र, राम्रै हो नि। तल फाल्यो भने अब माथि किन्नु पर्ला।
ए जति आयो पनि खाइदिने होइन सर?
हजुर।
हस्, धन्यवाद।
ए सर।
दाइ, जोशीको के छ?
भने त रेन्ज खोलेको छ, आज सर्किट लाग्ने सम्भावना प्रबल देखिरहेका छौँ। त्यसले
440मा धेरै फाल्नु भएछ गुरु है आज।
फालेको हो कि त्यहाँबाट रेन्ज बढ्न नदिएको आफै त्यसरी बुझ्नु पर्यो है। फाल्न कसैलाई मन छ भने पुरै हेर्नुहोस् न कत्रो बायर छ, जति फाल्न मन लाग्छ फाल्दा हुन्छ है।
नमस्कार दाइ।
नमस्कार।
दाइ, सप्तकोशी आज के होला दाइ?
बढिरहेछ, बढ्छ।
होल्ड गर्दा ठिक होला त त्यसो भए दाइ?
त्यो त हजुरको मर्जी नि होइन।
हुन्छ दाइ, हुन्छ।
जय सियाराम दाई।
जय श्रीराम।
यो एउटा दुइटा स्टकको बारेमा सोध्नु भन्थ्यो दाई। आरएचपिएलको बारेमा सोध्न मन लागेको थियो कि मलाई चाहिँ।
रसुवा गेडी।
हजुर दाई।
धेरै धेरै सप्लाई अलिक बढी छ, त्यति हो।
होल्डिङ चाहिँ फेरि एकदमै अथाह देखेँ कि मैले, अनि त्यही कारणले गर्दा चाहिँ यसो दाईसँग सजेसन लिन्छु भनेर।
आइडिया छैन मलाई।
ए ओके ओके दाई। अनि अझै एउटा लास्ट स्टक सोधेँ, सरी है दाई है, मैले धेरै टाइम लिएँ। आरएलएफएलको बारेमा सोध्न खोजेँ मैले। फाइनेन्समा कहिले एन्ट्री लिनुहुन्छ दाइले?
फाइनेन्समा आउन 3-4 महिना लाग्छ। म अहिले डेभलपमेन्ट ब्याङ्कमा बस्छु।
हजुर, होइन, डेभलपमेन्ट ब्याङ्क त त्यही त हामीले पनि जस तपाईँ र मेरो एन्ट्री चाहिँ एउटा एउटै टाइममा जस्तो भएर रहेछ, जस राम्रै प्रफिट भयो योपालि। ल, thank you भन्न चाहेँ दाइलाई।
हस् हजुर।
ओके दाइ।
गर्दा गर्दै नफालिदिनु न है।
यो डेभलपमेन्ट ब्याङ्कलाई तान्न हेर्न पाइँदैन तिम्रो सर आज?
ताण्डव हेर्न पाइन्छ पाइँदैन त्यो अहिले सुरुवाती फेजमै कसरी ल्याउने, पहिला किन्नु परेन सबैले।
त्यो पनि हो हुन त, तर 12-15 दिन भइसक्यो होला दाइ इन्ट्री हुनुभएको डेभलपमेन्ट ब्याङ्कमा।
12-15 दिनमा पुग्छ र हामीलाई।
ए हस् त हस्।
दाजु जय सियाराम। का हाल समाचार बा?
हजुर।
दाजु जय सियाराम।
जय सियाराम हजुर।
रउआ के का हाल समाचार बा?
ठिक बा।
फाइनेंस बढ़ी कि ना बढ़ी?
फाइनेन्स बढी टाइम लगी।
होल्ड करके राखे पड़ी कि 5-6 महीना?
हाँ बा।
Thank you दाजु।
Thank you.
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
सर, यो पिएफएल के गर्दा ठिक हुन्छ सर?
फेरि मैले एउटा कुरा साथीहरूलाई के भने भने ट्रेडिङ भनेको एकदम टिडियस जब छ। यसमा चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भने जुन मैले तपाईँहरूलाई 3वटा गोल्डन रुल दिएको छु त्यस अन्तर्गत तपाईँहरूले काम गर्न सक्नुहुन्छ भने पैसा कमाउनुहुन्छ। त्यसमा 20-50 रुपियाँ नाफा नोक्सान सेक्रिफाइस गरेर जानुपर्छ होइन। सो खेलाडी जहाँ जहाँ गइसकेका हुन्छ उतातिर तपाईँले पछ्याउन सक्नुहुन्छ भने पैसा बन्छ, नत्र त गाह्रै छ नि साथीहरू, त्यति सजिलो छैन नि पैसा बनाउनु। सजिलो भएको भए त सबैले बनाइहाल्थे नि होइन।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
सर, यो फाइनेन्सको के हो सर? हामी फाइनेन्समै रहँदा हुन्छ कि?
मैले भने त हजुर, फाइनेन्स भन्दा पनि हजुरहरूले जब जसरी जसरी गेम चलिरहेको हुन्छ त्यसरी त्यसरी चल्नुपर्छ यदि पैसा बनाउनु छ भने। छैन भने त केही मतलबै छैन नि होइन। बुझ्नुभयो मेरो कुरा?
हजुर सर, त्यही त फाइनेन्स मैले ल्याएको थिएँ, अब फाइनेन्स घट्दै गयो, के गर्ने गर्ने, अलिक घाटामा छ, बेच्न पनि।
त्यो हेर्नुहोस् नि कसरी हजुरले प्लानिङ गर्नुहुन्छ।
नमस्कार नमस्कार दिपेन सर,
नमस्कार हजुर।
आराम हुनुहुन्छ सर?
हजुर।
हजुर सरको धेरै समय अगाडिदेखि हेरिरहेको छु मैले, बोल्न चाहिँ नबोलेको, आज पहिलोपल्ट बोल्दैछु। अब यो के अरे तल्लो रेन्जमा छन् डेभलपमेन्ट ब्याङ्कहरू होइन सर, अरू पनि जस्तो अरू अलिकति हाई क्यापवाला चाहिँ तिनीहरू माथि जाने सम्भावना कस्तो होला?
हेर्नुहोस्, माथि त तपाईँको कमर्सियल ब्याङ्क पनि जान्छ, तर कति पर्सेन्टले जान्छ त्यो धेरै क्रुसियल हुन्छ कि कति
हजुर हजुर, कति कति समय जान्छ भन्ने कुरा, कति समय लाग्छ, कति पर्सेन्ट जान्छ?
पर्सेन्टले जान्छ, किनभने हामीलाई त यहाँ नाफा गर्नको लागि ट्रेडिङ गर्न बसेका छौँ हामी यहाँ त्यो टाइम पास गर्न त बसेको होइन होइन।
हो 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 हो,
सो त्यही अनुसारले आफ्नो प्लानिङ गर्नुहोस् होइन।
हजुर हजुर। एमएलबिएल अलिकति होल्डिङ थियो मेरो पहिलाको होइन सर, अनि त्यो के होला, कस्तो कतिसम्म के होला यसो हेर्नु पर्यो।
आइडिया भएन हजुर। यो यिनीहरूको हाई क्याप तपाईँको डेभलपमेन्ट ब्याङ्कको बारेमा मैले बढी बोल्न सकिनँ। हामी त मात्र विशुद्ध लो क्याप जुन डेभलपमेन्ट ब्याङ्क हुन्छ त्यसमा मात्र अल्ट्रा लो क्याप जो छ त्यसमा राइटको सम्भावना पनि उत्तिकै छ, त्यसमा मात्र टाउको दुखाइ गर्ने हो, यताउता त हेर्दैन
हजुर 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 हजुर। ए ए हुन्छ सर।
है।
हाइड्रोतिर के छ सर?
प्रेम प्रेम हजुर कहाँदेखि हुनुहुन्छ?
हजुर
हजुर कताबाट हुनुहुन्छ?
म यता काठमाडौँतिरै हो अहिले त।
ए, कताको पाठक हो नि हजुर?
म काभ्रेको। हजुर हजुर को हो र? हजुर को बोल्नुभयो?
म पनि पाठकै, म पाठकै हो।
भन्नु न, शुभ नाम भन्नु त।
म पनि पाठकै हो कि।
त्यही त शुभ नाम भन्नु न, मैले यहाँ राम्रो देखिनँ कि त, म अलिक कम देख्ने मान्छे।
जेनिसा।
हजुर।
जेनिसा हो।
ए कहाँको पाठक हजुर?
पूर्वको।
पूर्व कुन ठाउँ?
इलाम।
इलामको?
हजुर।
ए मेरो यता काभ्रे धुलीखेल हो।
Okay okay.
हजुर हजुर, खुसी लाग्यो भेटघाट भयो होइन?
के भएछ? हजुर।
ए
दिपु सर बाहिर जानुभएछ, एकछिन बिजी भएर वेट गर्।
सर बाहिर निस्किनु भयो जस्तो छ।
एकछिन बाहिर दाइ बहिनीमा।
भाइ बहिनी होइन, भाइ होइन, दाइ नै हुनुहुन्छ मेरो।
हजुर। हुनसक्छ।
वेट गर्नुहोस् ल, दाइ एकछिन बाहिर जानुभएको छ।
हुन्छ।
नेगेटिभ कमेन्ट नगर्नुहोस् न है। कमेन्ट गरेर के हुन्छ र यहाँ? किशोरजी हुनुहुन्छ?
जय श्रीराम दाई।
कसले किशोरजीलाई खोजिरहेछ यहाँ?
अहिले किशोरजी तपाईँ बस्नुहुन्छ भने म जान्छु।
किसन भनेको कि किशोर भनेको?
ए किसन, सरी।
तिमी जाऊ न, केही छैन, अरू मोडहरू छन्, नत्र म आफै गरिहाल्छु नि, किन टेन्सन लिएको।
हस्।
हस् भयो।
यो ग्रिन डेभलपमेन्टमा के छ दाइ?
के छ र? त्यही अल्ट्रा लो क्याप छ, अरू के हुनु र, होइन?
यसमा आगो कहिलेसम्म बल्छ दाइ?
के यार, यही यस्तै उल्टो उल्टो क्वेसनहरू गर्दा गर्दा थाक्नुहुन्न यार। अब कहिले बल्छ के बल्छ त अब तपाईँहरूलाई नै बढी थाहा होला मभन्दा, होइन?
हेलो दिपेन्द्र दाई,
हेलो हजुर,
मसँग अलिकति केकेएससी थियो, त्यो होल्ड गरेर राखौँ कि सिफ्ट गर्दा हुन्छ सर?
केकेएचसी?
हजुर।
केकेएचसी त प्रफिट भएन राम्रो,
प्रफिट भर्खर भर्खर लिएको मैले लगभग 400तिर लिएँ सर।
त्यही दाम चलिरहेछ त, होइन?
हजुर, सिफ्ट गर्दा हुन्छ कि घाटा छैन त्यति?
सिफ्ट गर्दा हुन्छ।
हस् हस्, हुन्छ, धन्यवाद।
हस्,
जय श्रीराम दाइ।
जय सियाराम हजुर।
दाइ हजुर एसपिपिएलमा आउनु भएको हो र अहिले?
कुनमा?
एचपिपिएलमा?
म छुइनँ हजुर।
हस्।
हस्,
दाइ एनएफएस के गर्नु होला?
के गर्ने भन्ने डिसिजन त हजुरहरूको हो। मैले फेरि भने, जो स्मार्ट प्लेयर हुन्छन् नि हजुर, जसरी मैले 1050मा भने कि अब म यसमा ट्रेडिङ गर्ने, तिनीहरूले त्यसै बेला तपाईँको सिफ्ट गरे कि तिनीहरूले यति टाइम लगाएनन् कि होइन। अब आएर अब 775मा के गरौँ भनेको is not a good question है, त्यो सही क्वेसन होइन।
दाइ आज बाई गरेर त्यही भने।
त्यही त तपाईँको यस्तो हुन्छ कि साथी, यो रेटमा नोक्सान छैन, ठिक छ, तर मान्नुहोस् 3-4 महिना तपाईँले यो लेभलमा पर्खिनु पर्यो भने तपाईँलाई फ्रस्ट्रेसन हुन्छ कि हुन्न?
आजै हो।
अरू सबैको स्टक बढेको हुन्छ, तपाईँको त्यही लेभलमा हुन्छ भने तपाईँलाई फ्रस्ट्रेसन हुन्छ कि हुन्न?
हुन्छ। हुन्छ।
त्यसैले तपाईँको with flow, trend is your friend, flow सँगै हिँड्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। त्यही मैले मात्र बुझाउन खोजेको है। किनभने खेलाडीहरूले त by hook or by crook उनीहरूले त आफ्नो खेल पुरा गर्छन् होइन, उनीहरूलाई जहाँ पुग्नु छ त्यहाँ पुग्छन् भने तपाईँले कुन बाटो रोज्ने त भन्ने कुरा त तपाईँ आफैले डिसाइड गर्नु पर्यो नि बाबा, होइन?
आरएलएफएल के गर्दा ठिक होला दाइ?
मैले अहिले जवाब दिएँ त उहाँको क्वेसनको जुन जवाब थियो त्यही हजुरको क्वेसनको जवाब होइन।
जय सियाराम दाई।
जय श्रीराम।
जोशीलाई के गर्ने होला दाजु?
जोशीको रेन्ज खोलेको छ आज, मेरो ख्यालबाट सर्किट लाग्नुपर्ने होइन, बाँकी थाहा भइहाल्छ।
हस्, धन्यवाद। ओके, धन्यवाद दाजु।